बिजनबारीको प्रतिष्ठित साहित्यिक संस्थान प्रतिभा प्रेरणा परिषदले दिँदै आएको तेस्रो प्रतिभा प्रेरणा पुरस्कार साहित्यकार डाक्टर रेमीका थापालाई दिने घोषणा गरेको छ। आज बिजनबारी नगर पुस्तकालयको प्रेक्षागृहमा पत्रकार भेला गरी उक्त घोषणा गरेको संस्थाका सचिव सुजनहाङ सुब्बाले जनाएको छन्।
च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कैलाश पाण्डे, प्रतिभा प्रेरणा परिषद उपाध्यक्ष, यो सानो जानकारी गराउन चाहन्छु कि आगामी मई 11 2019 को दिन प्रतिभा प्रेरणा परिषदले एउटा भव्य कार्यक्रम, साहित्यिक कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रममा प्रमुख रूपमा हामीले निम्त्याएका छौँ आदरणीय गङ्गा प्रसाद उप्रेती, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, र उहाँ प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुनेछ। सँगसँगै कालिम्पोङ, दार्जिलिङ, सिलिगुडी, खरसाङ, सिक्किम र आसामबाट पनि हाम्रो अतिथि साहित्यिक अतिथिगण उपस्थित हुनुहुनेछ। साथसाथै नेपालबाट गङ्गा प्रसाद उप्रेती लगायत धरान अनि बेलबारी मोरङ जिल्लाबाट पनि साहित्यकारहरूको जमघट उपस्थिति रहनेछ भन्दै हाम्रा वरिपरिका साहित्यिक सम्पूर्ण साहित्यिक महानुभावहरूलाई पनि अनि विद्यार्थीवर्गहरूलाई पनि यो पावन अवसरमा यो कार्यक्रममा सरिक भइदिन हुन, त्यस दिन सरिक भइदिन हुन म प्रतिभा प्रेरणा परिषदको पक्षबाट विनम्र निवेदन अनि अनुरोध टक्राउँदछु।
म मुक्तिनाथ शर्मा, प्रतिभा प्रेरणा परिषद अध्यक्ष, र आज विशेष हाम्रो द्वैवार्षिक प्रतिभा प्रेरणा परिषदको प्रतिभा प्रेरणा पत्रिकाको विमोचन कार्यक्रम एवं प्रतिभा प्रेरणा पुरस्कारको पुरस्कार वितरण सम्बन्धी तथा पुरस्कार सम्बन्धी द्वैवार्षिक कार्यक्रम हामीले विगत वर्ष नै गरिनुपर्ने, तर कतिवटा कार्यक्रमले गर्दा त्यसमा रोकावट आएको हुँदा यस वर्ष हामीले यस आगामी महिना मे 11 तारिक 2019लाई तय गरेको छौँ र यस कार्यक्रमलाई सफलीभूत बनाउनको निम्ति नेपाल, सिक्किम अनि अन्यान्य जग्गाबाट गण्यमान्य साहित्यिक महोदयहरूको पनि उपस्थित हुनुहुने हामीले आशा गरेका छौँ र विशेष गरेर नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति महोदय श्रीमान गङ्गा प्रसाद उप्रेतीज्यूको प्रमुख आतिथ्य हुनेछ भन्ने ठुलो आशा गरेका छौँ।
विमोचनकै दिन प्रतिभा प्रेरणा परिषदले त्रैवार्षिक रूपमा दिने प्रतिभा पुरस्कार पनि सोही दिन दिने एउटा हामीले एउटा यो छलफल गरेर एउटा घोषणा गरिदिएछ। विशेष यो पुरस्कार कसलाई दिने भनेर हाम्रो एउटा धेरै गहिरो विचार विमर्शपछि हामीले सर्वभारतीय स्तरमै हामीले सबै नेपाली साहित्य लेख्ने एउटा लेखक लेखिकाहरूलाई एउटा नामहरू तयारी पारेको छौँ। यो नामहरू तयारीमा यसपालको एउटा यो हाम्रो प्रतिभा प्रेरणा परिषदको जुरीहरूले एउटा हाम्रै एउटा क्षेत्रको सङ्क्रमणकालदेखि नै सङ्क्रमणकालमा पनि कलम चलाउनु भएको र किनारीकरण लेखनलाई माथि उचाल्ने, के अरे गाउँमा कविता का सर्जक र धेरै एउटा अनुवाद कार्य समालोचनामा काम चलाउनु हुने हाम्रा आदरणीय गुरुआमा डाक्टर रेमीका थापालाई तेस्रो प्रतिभा पुरस्कार दिने हामीले घोषणा गरेको छौँ। सो पुरस्कार हामी मे 11 तारिक दिन नै उहाँलाई हामीले यो पुरस्कार दिन गइरहेको छौँ भनेर म यो च्यानल मार्फत बताउन गइरहेको छु।